मदेशमा राम्रो पार्टी बनाउन सकिएन भने यो देशले पनि र कम्युनिस्ट आन्दोलनले पनि निकै ठुलो दुर्घटना बेहोर्नु पर्ने खतरा पनि हामीले देखेका छौँ। हाम्रो पार्टी मधेस प्रदेशमा चाहे सन्देश सभा होस्, चाहे अहिलेको यो शपथ ग्रहण समारोह होस्, प्राथमिकतामा राख्नुपर्छ र मधेसमा पार्टी राम्रो बनाउन सकियो भने आउने दिनमा पार्टीको लागि पनि र देशको लागि पनि, समग्र कम्युनिस्ट आन्दोलनको लागि पनि एउटा बलियो शक्ति निर्माण गर्न सकिन्छ। मदेशमा राम्रो पार्टी बनाउन सकिएन भने यो देशले पनि र कम्युनिस्ट आन्दोलनले पनि निकै ठुलो दुर्घटना बेहोर्नु पर्ने खतरा पनि हामीले देखेका छौँ। त्यसकारण अहिले पार्टीले मधेस प्रदेशमा पार्टी निर्माणको कुरालाई, आन्दोलन निर्माणको कुरालाई उच्च प्राथमिकतामा राखेको छ र हामी यो शपथ ग्रहणसम्म आउँदा आज बिहानदेखि पनि हामी विभिन्न जिल्लाका कमरेडहरूसँग गृह कार्य अन्तर्क्रिया गरेका छौँ। कैयौँ कुरा अझै मिलाउन बाँकी भएको कुरा मैले, माधव कुमार नेपालजीले, नारायण काजी श्रेष्ठ लगायत हामी नेतृत्वका कमरेडले महसुस गरेका छौँ र यसलाई छिटै नै पुनर्विचार गरिने, यहाँ जिम्मेवारी दिँदा तलमाथि परेको छ भन्ने साथीहरूको भनाइलाई आत्मसात गर्दै त्यसलाई पनि हामीले निश्चित प्रक्रियाबाट कमरेडहरूका प्रश्नहरूलाई, गुनासो र असन्तुष्टिलाई सम्बोधन गर्ने प्रतिबद्धता आज बिहान विभिन्न जिल्लाका कमरेडहरूसँग हामीले व्यक्त गरेका छौँ। र अब यो शपथ ग्रहण समारोहमा पनि म तपाईँहरूको अगाडि संयोजकको हैसियतले पनि र सहसंयोजक समेत नेतृत्वको टिमको तर्फबाट तपाईँहरू धेरै चिन्तित नहुनुहोला, तपाईँहरूले उठाएका कुरालाई करेक्सन गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।